अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभाका तीन समितिको नाम फेरिने, सरकारको खर्च गत वर्षको भन्दा 12 अर्ब बढी। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा रामेछापका आठवटा स्थानीय तहमध्ये सुनापति गाउँपालिका पहिलो। रामेछापमा 7 महिनामा 19वटा सडक दुर्घटनामा परी तीनजनाले ज्यान गुमाए, 35 जना घाइते। माल्दिभ्सद्वारा 12 देशका 186 नागरिकलाई देश निकाला। र आइसिसी लिग 2 अन्तर्गत त्रिदेशीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रिय सभा अन्तर्गतका तीनवटा संसदीय समितिको नाम फेरिने भएको छ। राष्ट्रिय सभा नियमावली 2075लाई संशोधन गर्न सांसद सुरेश आले मगरको संयोजकत्वमा गठित 12 सदस्यीय समितिले चारमध्ये तीनवटा समितिको नाम फेर्ने प्रस्ताव गरेको थियो। उक्त समितिले पारित गरेको नियमावली संशोधन प्रतिवेदन राष्ट्रिय सभाले स्वीकृत गरेसँगै तीन समितिको नाम फेरिने भएको छ। स्वीकृत संशोधन मस्यौदा समितिको प्रतिवेदन अनुसार दिगो विकास तथा सुशासन समितिको नाम विकास, आर्थिक तथा सुशासन समिति राख्न प्रस्ताव गरिएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको नाम संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति राख्न प्रस्ताव गरिएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको नाम सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति प्रस्ताव गरिएको छ। संशोधन मस्यौदा समितिले विधायन व्यवस्थापन समितिको नाम भने यथावत रहने प्रस्ताव गरेको छ। यसैबीच दिगो विकास तथा सुशासन समितिको नाम हेरफेर नगर्न भन्दै संघीय संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता भएको छ। समितिकै सभापति प्रकाश पन्थसहित नौजना सांसदले संशोधन प्रस्ताव दर्ता गर्दै समितिको नाम हेरफेर गरे पनि दिगो कायम राख्नुपर्ने माग गरेका छन्।
नेकपा माओवादी केन्द्रले 199 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। पार्टीको विधान अधिवेशनले 199 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको नेता झक्कु प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। माओवादीको प्रस्तावित मस्यौदा विधानमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव गरिएको थियो, तर विधान अधिवेशन हलले संख्या बढाउने निर्णय गरेको छ। कार्यालय 11 जनाको बनाउने, स्थायी कमिटी केन्द्रीय समितिको 1/3 सदस्य संख्याको बनाउने लगायतका निर्णय पनि भएको छ। माओवादी केन्द्रले निर्वाचनबाटै केन्द्रीय सदस्य चुन्नेछ। अस्तिदेखि सुरु भएको विधान सम्मेलनमा भएको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचनबाट केन्द्रीय कमिटी र कमिटिको निर्वाचनबाट पदाधिकारी चुन्ने बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता भएका सबै राजनैतिक दलहरूलाई 15 बुँदे निर्देशन दिएको छ। आज बसेको आयोगको बैठकले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम पार्टी कमिटी पद, पदाधिकारी हेरफेर, सदस्य लगायतका विषयमा निर्देशन दिएको छ। दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन वा पदाधिकारीको हेरफेर भएको विषयमा जानकारी राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्र आयोगलाई दिनुपर्ने लगायतको निर्देशन दिएको आयोगका उपसचिव सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्को विश्व सम्भव छ भन्ने नारासहित विश्व सामाजिक मञ्चको सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। नेपालमा पहिलो पटक भएको सम्मेलनको 16औं संस्करणमा विश्वभरका 92 देशबाट 40,000 भन्दा बढीको सहभागिता छ। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको सम्मेलनमा सहभागी हुन 1252वटा संस्थाहरू दर्ता भएका छन्। सम्मेलनमा विभिन्न 13वटा विषयगत विधामा आधारित भएर 402वटा कार्यक्रमहरू दर्ता भएको आयोजक विश्व सामाजिक मञ्च नेपालले जनाएको छ। वैकल्पिक सोच र विचारहरू निर्माण गर्न र नयाँ विश्व व्यवस्था र तदनुसारका नीति संरचनाहरू निर्माण गर्न विश्वव्यापी रूपमा दबाव सिर्जना गर्ने अपेक्षा मञ्चले गरेको छ। कार्यक्रम सुरु हुनअघि सहभागीहरूले झाँकी सहित प्रदर्शन गरेका थिए। रुसी सेनामा भर्ना भई युक्रेन विरुद्ध लडेर मृत्यु भएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिन रुस सहमत भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मस्कोमा रहेको नेपाली दूतावास मार्फत परिवारलाई क्षतिपूर्ति पठाउन रुस सहमत भएको सूचना आएको छ। मन्त्रालयका अनुसार परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट मृतकको परिवारलाई क्षतिपूर्ति दिने गरी छलफल भइरहेको छ। मन्त्रालयले रुससँग मृतकको हकमा जनही 90,81,600 रुपैयाँ र घाइतेको हकमा जनही 41,51,600 रुपैयाँ माग गर्दै पत्रचार गरेको थियो। मन्त्रालयले कति रकम बराबरको क्षतिपूर्ति पाउँछन् भन्ने यकिन भइ नसकेको बताए पनि रुसी सेनामा मृत्यु भएका व्यक्तिका परिवारले क्षतिपूर्ति बापत जनही 91 लाख रुपैयाँ दावी गरेका छन्। हालसम्म कति नेपाली युवा रुसी सेनामा भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क छैन। अमेरिकी समाचार संस्था सीएनएनले 15,000 भन्दा बढी नेपाली रुसी सेनामा भर्ती भएको र 200 जना भन्दा बढी घाइते भएको समाचार सार्वजनिक गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रीय समिति बैठकमा पार्टीको कार्यतालिका पेश गर्नुभएको छ। आज पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री थापाले आगामी 2 वर्षको कार्यतालिका पेश गर्दै पार्टीको 15औं महाधिवेशन 2082 मङ्सिर मसान्तभित्र सक्ने उल्लेख गर्नुभएको छ। जिल्ला अधिवेशन 2082 को असोज मसान्तभित्र गर्ने र विदेशस्थित नेपाली जनसम्पर्क समितिको अधिवेशन पनि असोजभित्रै गर्ने उल्लेख छ। यसैगरी महामन्त्री थापाले प्रदेश अधिवेशन सोही वर्षको कार्तिक मसान्तभित्र गर्ने प्रस्ताव गर्नुभएको छ। गत आर्थिक वर्षको तुलनामा सरकारको 12 अर्ब रुपैयाँले खर्च बढेको छ। सरकारले चालु आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 79 अर्ब रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षको 7 महिनामा भने 6 खर्ब 67 अर्ब रुपैयाँ खर्च गरेको थियो, जुन अहिलेको तुलनामा 12 अर्ब रुपैयाँले कम हो। 7 महिनाको अवधिमा चालुतर्फ 5 खर्ब 3 अर्ब रुपैयाँ, पुँजीगततर्फ 63 अर्ब 27 करोड रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 12 अर्ब रुपैयाँ खर्च भएको छ। स्थानीय तथा प्रदेश तहमा हस्तान्तरण भएको 2 खर्ब रुपैयाँ चालु शीर्षकमा जोडिएकाले चालु खर्च बढेको अर्थ मन्त्रालयको भनाइ छ। 7 महिनाको अवधिमा विनियोजित बजेटको चालुतर्फ 44.58%, पुँजीगततर्फ 21.05% र वित्तीय व्यवस्थापनतर्फ 37.12% खर्च भएको छ। नेपाल पर्वतारोहण संघको प्रमुख कार्यकारी अधिकृतलाई मनाङ सरुवा गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। काठमाडौँ स्थित मुख्य कार्यालयमा काम गर्ने गरी 5 वर्षको कार्यकालका लागि 2077 भदौ 1 गते नियुक्त भएका प्रमुख कार्यकारी अधिकृत कुलप्रसाद राईलाई हटाउने उद्देश्यले मनाङ सरुवा गरिएपछि उहाँले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ। सर्वोच्च अदालतले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्वतारोहण संघ र रिट निवेदक लगायतको मुद्दाका सबै पक्षलाई राखेर भोलि अन्तरिम आदेशको बारेमा छलफल तय गरेको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला।
आयोनुन खाउँ, स्वस्थ रहौं।
दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्र प्रयोग गरौं। आयोडिनको कमीबाट हुने शारीरिक तथा मानसिक कमजोरीबाट जोगियौं।
आयोडिनको कमीबाट हुने असरहरू उपचार गरेर हटाउन सकिँदैन।
नुन थोरै खाउँ, तर सही मात्रामा खाउँ। दुई बालबालिकाको चिन्ह अंकित आयोडिनयुक्त नुन नै खाउँ।
आयोडिन महिना 2080 माघ 18 गतेदेखि फागुन 16 गतेसम्म।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाद्वारा जनहितमा जारी सन्देश।
न्यूनतम रोजगारीमा संलग्न हुन निवेदन दिने सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
चालु आर्थिक वर्ष 2080-81 मा न्यून आय भएका वा स्वरोजगारमा संलग्न नरहेका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका बेरोजगार नागरिकहरूले यस रामेछाप नगरपालिका मातहत रहेको रोजगार सेवा केन्द्रको समन्वयमा प्रदान गरिने 100 दिन बराबरको न्यूनतम रोजगारीमा संलग्न भई सार्वजनिक विकास निर्माणको काममा योगदान गर्न इच्छुक बेरोजगार नागरिकहरूले पूर्ण विवरण सहित यही मिति 2080 साल फागुन 1 गतेदेखि फागुन 30 गतेभित्र आफूले स्थायी बसोबास गरेको यस रामेछाप नगरपालिका अन्तर्गतका सम्बन्धित वडा कार्यालयमा उपलब्ध गराइएको बेरोजगार फारम भरी सूचीकृत हुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
निवेदनका साथ संलग्न राख्नुपर्ने आवश्यक कागजातहरू:
नेपाली नागरिकताको फोटोकपी एक प्रति,
पासपोर्ट साइजको फोटो एक प्रति,
बसाई सराई गरेर आएको भएमा बसाई सराई प्रमाणपत्रको फोटोकपी एक प्रति,
शैक्षिक योग्यताको हकमा शैक्षिक प्रमाणपत्रको फोटोकपी एक प्रति, नभएमा अनिवार्य छैन।
फारममा उल्लेखित सम्पूर्ण विवरणहरू परिवारका सदस्यहरूको समेत विवरणहरू अनिवार्य रूपमा भर्नुपर्नेछ। अधुरो फारम मान्य हुने छैन। थप जानकारीका लागि रोजगार सेवा केन्द्र, रामेछाप नगरपालिका, रामेछाप बजार। सम्पर्क नम्बर 9845931079।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप जिल्लाको स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा सुनापति गाउँपालिका प्रथम भएको छ। केही दिनअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको नतिजा अनुसार सुनापति गाउँपालिका 77.5 अङ्कसहित प्रथम भएको छ। रामेछापमा भएका आठवटै स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा सहभागी भएकोमा सुनापति गाउँपालिका प्रथम भएको हो। मन्थली नगरपालिका 77.25 अङ्कसहित दोस्रो भएको छ। संस्थागत क्षमता मूल्याङ्कनमा रामेछाप नगरपालिकाले 74 अङ्क, उमाकुण्डा गाउँपालिकाले 72.75, गोकुलगंगा गाउँपालिकाले 65.5, दोरम्बा सैलुङ गाउँपालिकाले 64.25, खानादेवी गाउँपालिकाले 62 र लेखु तामाकोशी गाउँपालिकाले 48.5 अङ्क प्राप्त गरेका छन्।
रामेछापमा 7 महिनाको अवधिमा भएको सवारी दुर्घटनामा परेर 3 जनाले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि माघ महिनासम्म भएको 19वटा सवारी दुर्घटनामा परी 3 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख दीपक चौलागाईले जानकारी दिनुभएको छ। दुर्घटनामा परी ज्यान गुमाउनेमा 2 जना पुरुष र 2 जना बालक छन्। यो अवधिमा भएका सवारी दुर्घटनामा 35 जना घाइते भएको उहाँको भनाइ छ। रामेछापमा गत आर्थिक वर्ष 2079-80 मा 35वटा सडक दुर्घटनामा परी 13 जनाले ज्यान गुमाएका थिए। 7 महिनाको अवधिमा रामेछापमा ट्राफिक नियम विपरीत सञ्चालन भएका 4900 भन्दा बढी सवारी साधन कारवाहीमा परेका छन्। साना तथा ठूला गरी 4985 सवारी कारवाहीबाट 45,63,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख चौलागाईले जानकारी दिनुभएको छ। मृत्यु भइसकेका व्यक्तिको किर्ते कागजात बनाएर पेन्सन निकालेर ठगी गर्ने रामेछापका पुरुष पक्राउ परेका छन्। रामेछापको लिखो तामाकोशी गाउँपालिकाका पुण्यप्रसाद अधिकारी मृत्यु भइसकेका व्यक्तिको पेन्सन झिकेको आरोपमा पक्राउ परेका छन्। उनी राष्ट्रिय वाणिज्य ब्याङ्कको महाराजगञ्ज शाखामा कार्यालय सहयोगी रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनले ब्याङ्कमा पेन्सन खाता भएका तर मृत्यु भइसकेका व्यक्तिको आफैले पेन्सन बुझेको भेटिएको छ। उनले हालसम्म 8 जनाको पेन्सन पट्टाबाट आफैले पेन्सन लिएको पाइएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उनले पेन्सन लिइरहेका व्यक्तिको नागरिकता र पुरानो फोटो टाँसेर नयाँ नमुना कार्ड बनाएर बैंकमा हाजिर भइरहेको देखाएर पेन्सन आफैले लिने गरेका थिए। पक्राउ परेका उनलाई ब्याङ्किङ कसुर र ठगीमा अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले उच्च अदालत पाटनसँग अनुमति माग गरेको छ। ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकाको प्राप्चामा आज अपराह्न स्कर्पियो गाडी दुर्घटना भएको छ। स्कर्पियो गाडी दुर्घटना हुँदा मोरङ जिल्लाको पथरी नगरपालिकाका अन्दाजी वर्ष 25 का स्कर्पियो चालक गणेश रसाइलीको घटनास्थलमा नै मृत्यु भएको छ। आज दिउँसो 1 बजेतिर मोलुङ हाइड्रो पावर लिमिटेडका कर्मचारी बोकेको बा 20 च 4862 नम्बरको स्कर्पियो गाडी टर्निङ काट्ने क्रममा अनियन्त्रित भएर दुर्घटना भएको हो। घाइते सबैको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख प्रहरी नायब परीक्षक दीपक केसीले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइते हुनेहरूमा तेह्रथुम जिल्ला तेह्रथुमका अन्दाजी वर्ष 32 का यज्ञप्रसाद निरौला, भक्तपुर सल्लाघारी बस्ने 38 वर्षका मित्रलाल भुर्तेल रहेका छन्। त्यस्तै सिन्धुली जिल्लाका अन्दाजी वर्ष 45 का सन्देश कार्की, सुनसरी जिल्लाका वर्ष 32 का अर्जुन दाहाल र ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका 5 बस्ने अन्दाजी वर्ष 40 का कुमार कार्की रहेको प्रहरीले जानकारी दिएको छ। गम्भीर घाइते भएका मध्ये मित्रलाल भुर्तेल, सन्देश कार्की, कुमार कार्कीलाई उपचारको लागि फिस्टल एयरको हेलिकप्टर मार्फत काठमाडौँ स्थित हेम्स अस्पताल पठाइएको ओखलढुङ्गा प्रहरीले जानकारी दिएको छ। दोलखा जिरी अस्पतालमा एकजना बिरामीको उपचारको विषयलाई लिएर वडा अध्यक्षले दुर्व्यवहार गरेको भन्दै अस्पतालका डाक्टर सहितका स्वास्थ्यकर्मीहरूले विरोध जनाएका छन्। जिरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राम भनिने कृष्ण कुमार खत्रीले जिरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झासहित ड्युटीमा खटिएका डाक्टर तथा आकस्मिक कक्षमा खटिएका स्वास्थ्यकर्मीलाई दुर्व्यवहार र गाली गलौज गरेको भन्दै स्वास्थ्यकर्मीहरूले सामूहिक विज्ञप्ति जारी गरेका छन्। वडाध्यक्ष खत्रीले मदिरा सेवन गरेर अभद्र र अपमानजनक भाषाको प्रयोग गरेको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्यकर्मीहरूले वडाध्यक्ष खत्रीमाथि आवश्यक कारवाही नभए एक सातापछि विरोधका कार्यक्रमहरू सार्वजनिक गर्ने चेतावनी दिएका छन्। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। माल्दिभ्सले आपराधिक कार्यमा संलग्न रहेका विभिन्न 12 देशका 186 नागरिकलाई देश निकाला गरेको छ, जसमा तिक्ततापूर्ण सम्बन्धका बीच भारतका 43 नागरिकलाई देश निकाला गर्ने घोषणा गरेको छ। यस्तोमा भारतले आफ्नो नागरिकलाई माल्दिभ्स भ्रमण नगर्न सुझाव दिएको छ भने माल्दिभ्सले पनि भारतका सैनिकहरूलाई स्वदेश फर्किन भनिसकेको छ। भारतले माल्दिभ्स जस्तै टापु लक्षद्वीपलाई अब पर्यटकको हब बनाउने भएको छ। देश निकाला पर्नेमा 83 बंगलादेशी, 43 भारतीय, 25 श्रीलङ्काली र 8 जना नेपाली पनि छन्। उनीहरूलाई कसरी स्वदेश फर्काइनेछ भनेर केही उल्लेख गरिएको छैन।
र अन्त्यमा खेल समाचार। आईसीसी लिग 2 अन्तर्गत त्रिदेशीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको छ। 133 रनको सामान्य लक्ष्य नामिबियाले 32औं ओभरमा 6 विकेट गुमाएर भेट्टायो। नेपालका सोमपाल कामीले 3 तथा ललित राजवंशीले 2 र रोहित पौडेलले 1 विकेट लिनुभयो। त्यसअघि किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 42औं मिनेटमा 132 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले सबैभन्दा बढी 44 रन बनाउनुभयो। यस्तै गुलसन झाले 21, करण केसीले 16, कुशल मल्लले 15 र पवन सराफले 12 रनको योगदान गर्नुबाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पहिलो बलमै कुशल भुर्तेल आउट भएको खेलको तेस्रो ओभरमा अनिल शाह, छैटौं ओभरमा आसिफ शेख र 10औं ओभरमा रोहित कुमार पौडेललाई गुमाएको थियो। यसरी पहिलो खेल सकिँदा नेपाल 4 विकेट गुमाएर 21 रन बनाएको दयनीय अवस्थामा थियो। पाँचौं विकेटका लागि भीम र कुशल मल्लले 46 रनको साझेदारी गर्नुभयो। सन् 2027 को विश्वकप छनौट प्रतियोगिताको रूपमा रहेको लिग 2 को पहिलो त्रिकोणात्मक श्रृङ्खलामा नेपालले फागुन 5 गते नेदरल्यान्डसँग, फागुन 9 गते नामिबिया र फागुन 13 मा नेदरल्यान्डसँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभाका तीन समितिको नाम फेरिने, सरकारको खर्च गत वर्षको भन्दा 12 अर्ब बढी। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा रामेछापका आठवटा स्थानीय तहमध्ये सुनापति गाउँपालिका पहिलो। रामेछापमा 7 महिनामा 19वटा सडक दुर्घटनामा परी तीनजनाले ज्यान गुमाए, 35 जना घाइते। माल्दिभ्सद्वारा 12 देशका 186 नागरिकलाई देश निकाला। र आईसीसी लिग 2 अन्तर्गत त्रिदेशीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।